गुरुबाहरू, गुरुआमाहरू, भाइ बहिनी सबैलाई नमस्ते। मेरो घर भकुण्डी बेसी तरुवा हो, माइती शिखर पाङ्गो। मेरो चाहिँ श्रीमान नेपाली आर्मीमा जागिरी हुनुहुन्थ्यो योभन्दा 7 वर्ष अगाडि। त्यसपछिबाट उहाँको चाहिँ अलिकति बानी के थियो भने म गाउँमा बस्थेँ, अनि त्यसपछिबाट उहाँको चाहिँ अलिकति बाहिर जाने, यसो केटीहरूसँग घुम्ने त्यस्तो चक्कर थियो। त्यसो हुँदा हुँदै मैले घर खेती गर्दै आइरहेको थिएँ। त्यसपछिबाट मेरो छोरा समीर परियार 15 वर्षको हुनुहुन्छ, 70 साल फागुन 25 गतेको सन्ध्या परियार हुनुहुन्छ। त्यसपछि 71-72 साल पुस 9 गतेको कान शिशिर परियार छोरा हुनुहुन्छ। अनि श्रीमान घर नभएको बेलामा अर्को श्रीमती ल्याएर बसेको अवस्थामा जेठाजुहरूले मलाई बोक्सीको आरोप लगाउनु भयो। बोक्सीको आरोप लगाउनु भएपछि मैले भने किन मलाई जतिखेर नि अब हजुरको भाइ घर हुनुहुन्न, किन मलाई हजुरहरूले पटक पटक यस्तो व्यवहार गर्नुहुन्छ, मेरो त हजुरको भाइको कारणले मेन्टली असर त भइ नै सकेको छ। मेरो सन्ध्या परियार, शिशिर परियार, सन्ध्या परियारको पनि मेन्टलमा असर पर्ने काम पुरा नगरिदिनु होला दाइ। म पढे लेखे नभए पनि मलाई घरबारी बेचेर भने मेरो तिनवटा बच्चाको चाहिँ भविष्य मलाई पढाउनु इच्छा धेरै ठुलो छ भनेर भन्दाखेरि मलाई जेठाजुहरूले तँ जस्तो बोक्सी अनि तँ जस्तो आफ्नो खुसीले एउटा दाइजोको नाममा एउटा केही पनि नलिकन आएको तँ जस्तो माग्नेको छोरीले यस्तो बोल्न सक्दैन भन्नुभयो। त्यसपछिबाट मेरो चाहिँ एकदम अन्तिम इच्छा थियो, मैले स्कुलको कक्षा कस्तो हुन्छ भनेर देख्न पाएको थिइनँ। मेरो छोराछोरीलाई पढाउनु धेरै ठुलो सपना, धेरै ठुलो इच्छा थियो। त्यसपछि मैले जेठाजुलाई भने मेरो श्रीमानले मलाई धोका दिए पनि मेरो बालबच्चालाई पढाउने कुनै ऊ छ दाइ, आफ्नो भाइको गल्ती नदेख्ने, मेरो हरेक इच्छालाई नमार्नुहोस् भन्दाखेरि त त बोक्सी हो खर्कुलामा पस भनेर भन्नुभयो। हेर्नुहोस्, ठिक छ, मलाई त्यस्तो केही नै आउँदैन, म खर्कुलामा पस्छु, तर मेरो बच्चाको अगाडि चाहिँ यस्तो चाहिने नचाहिने चाहिँ आरोप चाहिँ नलाउनु होला भन्दाखेरि यस्तो सँगसँगै जोडेको घर थियो मेरो। त्यसपछिबाट बच्चाहरूलाई चाहिँ घरभित्र पठाएँ मैले, बाबु तिमीहरू यहाँ नआऊ, म यहाँ बस्छु भने मेरो छोरीले मलाई अति धेरै माया गर्ने। त्यसपछिबाट म पनि छोरीलाई धेरै माया गर्थेँ। अनि ल ल्याउनु खड्कुलो भने उहाँहरूले खड्कुलो ल्याउनु भयो। मैले उहाँहरूलाई के जवाफ दिएँ, ठिक छ यो खड्कुलोमा म पस्छु, तर म यो खड्कुलोबाट पसेर निक्लिसकेपछि हजुर पस्नुपर्छ है, दाइ दिदी नै पस्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो नपस्ने भनेर भन्नुभयो। अनि तपाईँहरू नपस्ने हो भने म चाहिँ किन पस्ने त भने मैले। अनि त्यसो भन्दा भन्दा उहाँहरूले के भन्नुभयो, मलाई के आरोप लाग्यो, त्यसपछिबाट खड्कुलोमा नपस्ने भन्ने बित्तिकै तै नै हो बोक्सी भनेर भन्नुभयो। ठिक छ, म यदि बोक्सी नै छु भने म सजाय भोगौँला भनेर भने। अनि जेठाजुले हाम्रो त सालघारी बन्द छ, जे होस् गैरामा छ हाम्रो, अनि दाउराको चिप्पर थियो होइन, दाउराको चिप्पर झिकेर मलाई हिर्काइदिनु भयो कि झट्टा हिर्काउनु भयो। अब हाम्रो नेपाली संस्कारमा के छ, जेठाजुले बुहारीलाई छुन मिल्दैन भन्ने थियो, तर उहाँले नछोइकन नै मलाई दाउराको चिप्परले हिर्काउनु भयो। हिर्काउनु भएपछि मेरो यस्तो दाहिने पिँडुलामा लाग्यो, मलाई एकदमै दुख्यो, तर म त ढल्न चाहिँ सकिनँ होइन। अनि मलाई एकदम रिस उठ्यो, मैले यस्तै पाइप थियो, पानीको पाइप थियो, मैले झिकेर उहाँलाई हिर्काइदिएँ। हिर्काइदिइसकेपछि त साँच्चीकै बोक्सी हो रहेछस् भनेर भन्नुभयो। अनि भन्नु भइसकेपछि ल म साँच्चीकै बोक्सी हो भने म कहाँ गएर न्याय माग्नुपर्छ, म न्याय माग्छु नै, तर मलाई यस्तो शब्द अब चाहिँ नबोल्नु भन्दाखेरि उहाँले मुनि गएर ढोका लाउनु भयो, माथि जानुभयो। माथि गएपछि मलाई बन्चरो हुनु थियो, बन्चरोको झट्टा लाउनु भयो। हेर्नुहोस्, यदि त्यो बन्चरोले लागेको थियो भनेदेखि मेरो यो कन्चेलमा लागेको थियो भने म खुत्रुको जान्थेँ, मैले पानी पनि पिउन पाउँदिनँ थिएँ, जलदेवी आमाको जल पनि मैले पिउन पाउँदिनँ थिएँ। मेरो छोराछोरी पढाउने सपना मेरो यहीँ अधुरो रहने थियो। त्यसपछि उहाँले हान्दाखेरि मैले यसरी छेकिसकेपछि बन्चरो भइमा गयो। बन्चरो भइमा गइसकेपछि मैले भने ल ठिक छ, मेरो बच्चाको अगाडि आज मलाई यो हत्या गर्न लाग्नुभयो, मलाई भगवान्ले त बचाउनु भयो, धरती माता आमाले बचाउनु भयो, ल आउनु दिदी, जेठाजुलाई अगाडि नजानु, तपाईँ र म आउनु, ल म खड्को लानु पस्छु होइन, होइन भने यो खड्कोला म तपाईँलाई नै भुत्लाएर गाड्ने छु भने मैले यसै भने। भनेपछि श्रीमान श्रीमती नै माथि जानुभयो, अझ नै माथिबाट मलाई गाली बेइज्जती गर्नुभयो, मलाई झ्यालबाट जेठानीले मैले लाज बचाएँ, हरेक बोल्ने बाध्यता भयो। त्यसपछि उहाँले लुङ्गी फर्लक्क फर्काएर मलाई नचाहिने शब्द देखाएपछि मलाई एकदमै धेरै रिस उठ्यो। हेर्नुहोस् है, हिजोको दिन हामी सानो जात भनेर चाहिँ दलित भनेर सबैले पछाडिको जात, आजको दिनमा जेठानीले मलाई त्यसरी देखाउनु भएपछि मलाई एकदमै रिस उठ्यो। रिस उठिसकेपछि तल आउनु, म हजुरसँग केही सल्लाह गर्छु भने उहाँ आउन मान्नु भएन, कुरुको तल आउनु भन्यो। तपाईँ तल आउनु भए आउनु न, म लातो लिएर म माथि आउन नपरोस् भनेपछि जेठानी तल आउनुभयो, ल्याउनु खड्कुलो म पस्छु भन्यो। त्यसपछिबाट मैले खड्कुलो समाति तिनचोटि ढोकेर हेर्नुहोस्, ढोकिसकेपछि उहाँले भन्नुभयो म यो खड्कुलोमा पसेर निक्लिन्छु, मलाई अबदेखि आइन्दा नचाहिने चरित्र देखाउन पनि पाउनुहुन्न र मलाई यो आरोप पनि लाउन पाउनुहुन्न, मेरो बच्चाको मेन्टलमा चाहिँ असर चाहिँ नगराइदिनु होला भनेपछि जेठानीले मलाई फेरि पनि मुख छाड मेरो मुखमा थुकिदिनु भयो, तँ त बोक्सी होस् तेरो त अनुहार पनि हेर्न लायक छैन भनेर मेरो मुखभरि थुकिदिइसकेपछि मैले यसरी थुक पुछेर जेठानीले मैले भुत्लाएर काटिदिएँ धरतीमै, मैले मलाई जोताइदिएँ। त्यसपछिबाट उहाँहरूको सबैजना हुल उठेर आउनुभयो, मेरो बच्चा रुवाबासी गरेर मेरो मम्मीलाई मार्ने भयो भनेर भनिसकेपछि मैले चुक लगाइरहेको थिएँ बच्चाहरू झ्यालबाट बच्चा हाम फाल्छ भनेर म फेरि भाग्दै घरपट्टि गएँ बच्चा हाम फाल्छन् भनेर। अनि त्यो भइसकेपछि ल मलाई यसरी बोक्सी आरोप नलाउनु, मलाई तातो केही बोकेर खान आउँदैन, बरु म यो टोल गाउँै लिएर मेरो बच्चा र म मेरो ज्यान र मेरो बच्चा बचाउनलाई म यो गाउँ छोडेर जान्छु भने। त्यसपछिबाट त्यो दिनमा मलाई बाँच्न बस्न एकदमै गाह्रो भयो। मलाई छिचे धुरधुर जेठाजुले भन्नुभयो तिम्रो मुख हेर्दा अलक्षण लाग्छ भन्नुभयो, सबैले भन्नुभयो। मेरो गाउँमा एउटा सेती देवीको मन्दिर छ, मैले भनेको सेती देवी माता यदि ममा छलकपट पाप छ भने मलाई यहीँ नै नाश गरिदिनु, होइन भने म एउटा चेली एउटा भगवान्को नाम लिएर म हरेक अगाडि बढ्दैछु। मेरो ठुलो सपना छ मेरो छोराछोरी पढाउने, मेरो खेतबारी बेचेर भए पनि ओइलानी जग्गा छ अथवा पूर्जा भएको जग्गा छ, म बेचेर धितो राखेर मेरो छोराछोरी पढाउँछु भनेर मैले यसो भन्दै म अगाडि बढ्दाखेरि मलाई फेरि पनि रामेश्वर परियार आउनुभयो। दाइचेले माथिबाट फेरि हतियार खुकुरी झिकाउनु भयो। झिक्नु भएपछि त दलितको चाहिँ एउटा जेठाजु रामेश्वर परियार केही आजभन्दा अगाडि अपाङ्ग केही काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभयो हेर जे जस्तो भने बुहारीमाथि यस्तो नगर भन्नुभयो। उहाँलाई म भगवानै मान्छु, उहाँले मलाई जे भन्नुभयो जस्तो भन्नुभयो, किन उहाँ आएर मेरो छोराछोरीलाई र मलाई त बचाइदिनु भयो नि, मलाई जति नराम्रो शब्द बोले पनि मलाई केही भएन। त्यसपछिबाट म त्यो दिनमा जसो तसो गरी बसेँ। भोलिपल्ट बिहान 5 बजी उठेँ, मैले कुवामा गएर नुहाइधुवाइ गरेर मसँग गाडी चढ्ने लायकको थिएन, लुगाफाटा मेरो बच्चासँग पनि थिएन, मसँग पनि थिएन, खर्च पनि थिएन। त्यसपछिबाट मैले गाउँ छोडेर मैले सेतीदेवी मन्दिरमा चाहिँ यसरी नै मैले हात जोडेर भनेको छु, यदि मसँग साँच्चीकै आज धरती माता सेती देवी शिरमा हुनुहुन्छ भने मलाई बास गर्नु, र यदि हुनुहुन्न मसँग त्यस्तो मेरो केही कालो मैलो छ भने मलाई यहीँ नाश गरिदिनु। आज म यो गाउँ, यो टोल, यो समाज, यो धरती माता, यो गङ्गा माता छोडी म जाँदैछु है भनेर मैले रोएर हात जोडेर यदि सत्यको जित भएछ भने म यही ठाउँमा घन्टी त्रिशुल लिएर बाजा गाजा सहित लिएर श्री सत्यनारायण भगवान्को पूजा लाएर सन्ध्या परियार, शिशिर परियार, समीर परियार लिएर यो टोल समाजमा म भिजिनेछु। र यदि ममा त्यस्तो केही पाप केही त्यस्तो कपट छ भने यही सालघारीको दाउराले मेरो लास भस्म पार्ने होस् भनेर म गाउँ छोडेर गएँ। गइसकेपछि रामदेवी तामाङले केही कुरा थाहा पाउनु भएछ। मैले मेरो घरमा म कृषिको काम गर्थेँ, मैले केही तरकारी उहाँलाई लगेर दिन्थेँ, म नमोबुद्ध नगरपालिकामा जान्थेँ। मेरो आर्थिक हैसियत कम कमजोरी, म सुत्केरी भएको 3 दिनको दिनदेखि केही काम गर्थेँ, श्रीमानको साथ थिएन, सासु ससुरा हुनुहुन्न मेरो देउरानी जेठानी एउटा घरमा। त्यसपछि गरम भारी बोकेपछि मेरो अलिकति मैले लाज पचाइरहेको छु, अझ पनि मैले लाज पचाइरहेको छु, म सत्य नै बोल्छु। त्यसपछिबाट अलिकति ब्लडहरू गइरहेको समस्या थियो, त्यस कारणले गर्दाखेरि म उपमेयरसँग चाहिँ मैले उहाँलाई आमा नै मान्छु, हरेक कुरा मैले भन्थेँ, म्याम मलाई यस्तो यस्तो गाह्रो छ, तैपनि मैले यति गाह्रो गरेँ भने मैले लगाएको खेतीको तरकारी चाख्नु भनेर जान्थेँ, भेटघाट थियो, उहाँले लिन नमान्दा नि म खुसी भएर दिन्थेँ। उहाँ चाहिँ साँच्चीकै म देवी मात्रै होइन, उहाँलाई म भगवानै मान्छु, बुद्ध भगवान्देखि लिएर रामदेवी नाम पनि हरेक उहाँले मलाई दुःखमा साथ दिँदै आउनुभएको कारणले गर्दाखेरि उहाँसँग गएर म हरेक गुनासो पोख्थेँ। उहाँले मलाई कुनै कार्यक्रममा बोलाउनु भएछ भने पनि म कुनै बेलामा जान्थेँ। यसरी नै स्टेजमा चाहिँ बस्न मलाई लाज लाग्थ्यो, डर लाग्थ्यो। आज यो हजुरहरू दाजुभाइ दिदीबहिनी बाबुआमा सबैसँग अगाडि आएर बोल्न पाउँदाखेरि मैले हरेक आँसु आए पनि मैले कन्ट्रोल गरिरहेको छु, किनकि मैले रोएर होइन हाँसेर बाँच्नु पर्ने रहेछ। मैले हाँसेर बाँचेँ भने सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको अगाडि बसेर मैले बोल्न पाउँदै रहेछु भन्ने मलाई ठुलो एकदम आश विश्वास हौसला बढिरहेको छ। आजको यस मिडियातर्फबाट चाहिँ अरू मलाई भन्न बोल्न केही पनि आउँदैन। अनि यस्तो हुँदा हुँदै मैले भकुनी बेसीमा मेरो पहिलादेखि नै मेरो आमाले चाहिँ पहिला त्यो थाङ्ना तान्ने सिस्टम थियो। मेरो 3टा दाजुभाइ हुनुहुन्छ, 5वटा दिदीबहिनी छौँ हामी। मेरो आमाले चाहिँ पहिलादेखि नै धेरै दुःख गर्ने छोरी, मैले वर्षौनीको जन्माएँ, तर मेरो छोरीले यो भाइ बहिनीको लागि गर्दा पढाइ पढिनँ। म चाहिँ यो थाङ्ना ताल्यो भने मेरो आमाले मलाई चाहिँ एउटा पातो भएको रिङ बनाइदिनु भएको थियो, त्यही रिङ लगाएर आएको थिएँ मैले, लुगा गरगहना उड्न भए पनि त्यसै बन्दकी राखेर मैले मेरो 3टा छोराछोरीलाई मैले स्कुल पढाएँ। सरहरूलाई भनी रोजगार गरेर मेरो यति सपना चाहिँ पुरा गर्नु छ सर भनी त्यसपछिबाट उहाँले 3टा बच्चामा समीर परियारलाई छुट गरिदिनु भयो महँगो खर्च लाग्नेलाई। त्यसपछिबाट मैले जेठाजुहरूको सबैको अगाडि मैले बोर्डिङमा बच्चा पढाउन थालेँ थिएँ। जेठाजुहरू जेठानीहरू यो त यस्तो बोक्सी भयो भने साँच्चीकै यसले त सरहरूलाई पनि एक करोड बनाएर यसले त बच्चा बोर्डिङमा पढाइ भन्नुभयो।
भन्नु भइसकेपछि किन मेरो आमाले थाङ्ना दुनियाँको थाङ्ना बालेर हिजोको दिनमा जातभातको भेदभाव गरेर चाहिँ कमाएको पैसाले लाएको सुन बेचेर मैले बन्दै राखेको थिएँ। मैले कुनै दाजुभाइ कुनै दिदीबहिनीहरूसँग ठकिएर कुनैसँग रोएर आँसु देखाएर होइन, मैले मनमा जति पीडा भयो नि हाँसो देखाएर मैले चाहिँ मेरो छोराछोरी पढाउने इच्छा पुरा गर्दै आउँदाखेरि जेठाजुहरूले श्रीमानले बच्चा खोसियो मेरो। हेर्नुहोस्, बच्चा खोसिसकेपछि मैले चाहिँ हजुर
दिदी अलिकति विषयवस्तुतर्फ गइदिनुहोस् ल। ठ्याक्कै अब यो चाहिँ तपाईँको भोगाइहरू भयो, पारिवारिक कुराकानी होइन सर।
तपाईँको पारिवारिक कुरा भयो, तपाईँलाई कुन माताले ठगेको, कसरी ठगिनु भयो
अब ठ्याक्कै माताले ठगेको जुन ठगेको कुराकानी छ नि, त्यो ठगेको चाहिँ कसले ठगेको हो र कसरी ठगिनु भयो त्यो चाहिँ सर्टकट भनिदिनुहोस् है।
हस्। अनि त्यसपछिबाट अनि मैले चाहिँ अब त्यहाँ चौकी गएर बसिसकेपछि श्रीमान त हुनुहुन्न थियो। मैले ब्याटीमा गएर थोरै कुरा राखेँ, मेरो बालबच्चा यसरी म पढाउँछु, मलाई गाउँबाट यसरी बोक्सीको आरोपले निक्ल्यो, निकाल्नु पर्यो, अब पुलिसमा गयो भने आर्मी मान्छेले मेरो कुरा सुन्यो भने के गर्ने सर भन्दाखेरि ठिकै छ, श्रीमानलाई झिकाउँला, श्रीमान झिकाएपछि छलफल गरौँला भन्नुभयो। मलाई एकदमै आपत भयो, मेरो कान्छो छोरा चिकित्सा बिमारी छ, निमोनियाको आरोप पनि एकदम छ भन्दाखेरि उहाँले झिकाइदिनु भयो। झिकाइदिँदाखेरि त साथसाथमा श्रीमती कान्छी श्रीमती हुनुहुँदो रहेछ, उहाँको गर्भमा 2 महिनाको केही त्यस्तो जानकारी भयो। भइसकेपछि चाहिँ अब के गर्ने, अब छोराछोरी टिन्डा टिन्डा छ, हेर्नु म रोगी भएँ, उहाँले अर्को ल्याउनु भयो, मलाई त्यसमा कुनै पनि गुनासो छैन, किनकि मैले यदि सक्ने थिएँ, म यदि दह्रो थिएँ भने उहाँले त्यति ल्याउनु हुन्न थियो होला। मबाट कुनै खुसी नभएपछि उहाँले हरेक खुसीको लागि ल्याउनु भयो, त्यसमा नि मलाई कुनै पनि दुःख मनाइ भएन। त्यस हुँदाहुँदा साथसाथमा उहाँले चाहिँ अब उहाँले त ल्याउनु भयो, अधिकारमा त म जेठी हो, मेरो कार्ड सार्ड सबै बनिसकेको थियो। त्यो हुनको अवस्थाले गर्दा मैले त्यहाँ सरहरूसँग गुनासोहरू हरेक कुरामा राखेँ। राख्दाखेरि अब कानुनमा दुईवटा बुढी छैन भन्नुभयो। ल ठिकै छ, अब दुईवटा बुढी नभए भने म नसकेर ल्याउनु भएको, त्यसको लागि म माफी दिन्छु, मलाई पालन पोषण चाहिँ पाउनुपर्छ भनेर मैले कुरा राख्दाखेरि त्यहाँबाट त हुन्छ भन्नुभयो। केही समय चौकीबाट निक्लेपछि मलाई दुवैजनाले पिट्नु भइसकेपछि धुलिखेल महिला सेलमा गएर मैले उजुरी रामदेवी मार्फत मलाई पिटेर सेवा हाउसमा गएर बस्ने स्थिति भइसकेपछि म्यामले केही कुरा थाहा पाउनुभयो, मलाई गाडी लिएर मेरो तिनवटा बच्चालाई सहित। त्यसमा फेरि समस्या के थियो, छोरी बच्चा मात्रै राख्न मिल्ने, छोरा बच्चा राख्न नमिल्ने, अब तिनैजना लगेर राखिदिनु भयो। बस्यौँ पनि, उहाँहरूको सबैको सपोर्टमा अहिले बसे पनि त्यो दिन बच्यो। भोलिपल्ट गएर मैले रिपोर्ट सिपोर्ट केही हुँदाखेरि उहाँले म पालन पोषण गर्छु भन्नुभयो। पालन पोषण गर्नु भनेपछि आफ्नो वडाको सिफारिस चाहिने रहेछ, वडामा गएँ, सबै कुरा माना चामल भरेँ। भर्दाखेरि उहाँले मलाई तलब र मेरो बच्चालाई तलब दिनुपर्छ भनेर उहाँले जागिरै छोडिदिनु भयो। त्यति छोडिदिनु भइसकेपछि नै भोलि मेरो बच्चा लगी जाने केही अधिकार छ भनेपछि मसँग धेरै यस्तो बोक्सीका आरोपहरू विभिन्न थरीका कुराहरू निक्लियो। निक्लिसकेपछि मैले डिएसपी साहबसँग गएर भने, सर साँच्चीकै म यस्तो छु भने मलाई केही सजाय दिनु भने मलाई न्याय दिनु भनेर भने। भनेपछि उहाँले चाहिँ धेरै कुराहरूमा मलाई सपोर्ट दिनुभयो। सपोर्ट दिनु भइसकेको अवस्थामा गर्दा घरमा गएँ। घरमा गएपछि पुलिससँग गएर किन कुरा राख्छ भन्नुभयो। गाउँमा गएपछि मलाई पिट्नु भएपछि मैले चाहिँ 72 साल असार 27 गते मैले आफ्नो घर परिवारबाट धेरै घरेलु हिंसामा टर्चर पाएपछि मैले वनमा गएर आत्महत्या गर्न गएँ। गएपछि मेरो दिनमा आइपुगेको म मर्ने ओर्ने भएन, निलदाम भयो। निलदाम भइसकिसकेपछि फेरि म चौकी आएँ। चौकी आएपछि ब्यारिकमा गएर हामीले हरेक कागज गऱ्यौँ। त्यसमा पनि मेरो धेरै कुराहरू मेरो श्रीमानले चाहिँ नेपाली कागजमा सही गरेको पनि मलाई त्यो कागजपत्र च्यातेर फ्यालिदिनु भयो। मलाई त्यस्तो पालन पोषण कहीँ पाइनँ। त्यसपछि भद्रकाली गएँ। भद्रकाली जाँदाखेरि पनि अह प्रमाण छैन भन्नुभयो। प्रमाण त हामीले वडा अध्यक्ष सहित राखेर कागज बनाएको थियो त सर भनेपछि खोइ प्रमाण झिक्नु भने श्रीमानले त जाँडाएर च्यातिदिनु भयो। मैले कहाँबाट प्रमाण ल्याउने, प्रमाण भएका मसँग तिनवटा बच्चा थिए, त्यही लगेपछि त्यहाँबाट पनि मैले केही न्याय नपाइसकेको अवस्थामा त्यसपछि रामदेवी तामाङसँग थोरै जानकारी भयो। त्यतिखेर उहाँ नौबुदा नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो, वडा अध्यक्ष सहित उहाँहरू मैले झिकाएँ चौकीमा। झिकाएपछि ल किनभने अब उता भाइ तिम्रो पनि गल्ती छ, तिमीले अर्को ल्याएको केही छैन, ऊ रोगी छ, तिमीले दिनुपर्ने कुरा दिनुपर्छ भन्दाखेरि उहाँले उल्टै रामदेवी तामाङसँग केही कुराहरू राख्नुभयो, तपाईँले सिकाउनु पर्दैन यहाँ त्यहाँ भन्नुभएको कारणले गर्दाखेरि मैले न्याय पाउन सकिनँ। नसकेपछि मैले त्यति गरे पनि अर्काको खेतीपाती केही गरेर बालबच्चा पढाइरहेको थिएँ। अनि म्यामसँग जाँदा हरेक कुरा मलाई झुटो आइलाग्ने व्यवहार बोक्सीकै कुराहरू गरिसकेपछि मैले चाहिँ मलाई एक दिन घरमा नौदुर्गाको व्रत बसेको बेलामा जाँदाखेरि सौताले पिट्नु भयो मलाई, बुढा आउनु भएन, सौताले पिट्नुभयो। सौताले पिटिसकेपछि मैले 3 दिन
यस्तो दिदी सुन्नु न, तपाईँको यो पारिवारिक कुरा भयो होइन, तपाईँ पारिवारिक विचलनमा पर्नुभयो, तपाईँको श्रीमानसँग तपाईँको डिस्कस भयो, तपाईँहरूको अब सुन्दाखेरि सम्बन्ध विच्छेदसम्म पुग्यो होइन।
हजुर
त्यसपछि तपाईँ अहिले यहाँनिर चाहिँ पत्रकार सम्मेलन चाहिँ तपाईँ एउटा माताबाट ठगिनु भएको भन्ने विषय छ होइन, तपाईँ कसरी ठगिनु भएको, को माताबाट तपाईँ
हजुर
अब त्यो ठगेको विषयलाई
ठगिनु भएको, यो विषयलाई तपाईँ अलिक अगाडि बढाउनु न।
यसको विषयमा पनि म अनि त्यसपछिबाट म बनेपा बस्न आएँ। एकल महिला अफिसबाट पनि मलाई निकाल्नु भएपछि म बनेपा चारटोबाट बसेँ। बस्दै आएपछि म सिनाकाल कुखुरा फार्ममा काम गर्दै थिएँ।
केही समयपछि मेरो मुद्दा मैले जितेर पनि फैसला हुन सकेको थिएन, किनकि मसँग कोर्ट फिस दिने पैसा थिएन। सानो सुन बेची बालबच्चा पढाइ मसँग पैसा नभएको कारणले गर्दा नमोबुद्ध नगरपालिका त्यसमा चाहिँ म एउटा मजदुर समूहको दलितको सदस्य थिएँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट केही ऋण निकालिसकेपछि मैले कोर्ट फिस तिर्न मसँग पैसा पुगेन। नपुगिसकेपछि चाहिँ मैले फेरि अब जग्गा त मैले नै रोकाएर राखिदिएको थिएँ। रोकाएर राखिसकेपछि श्रीमानसँग म फोन कन्ट्याक्ट हुन गएँ। फोन कन्ट्याक्ट हुन जाँदाखेरि पनि श्रीमानले भन्नुभयो मलाई तँ जस्तो बोक्सी मलाई चाहिँदैन, पहिला पनि तैँले गरिस्, अहिले मलाई किन चाहियो भन्नुभयो। भन्नु भइसकेपछि मैले एउटा चाहिँ दक्षिणकाली माता चढेको माता हुनुहुन्थ्यो। मलाई माता गुरुप्रति एकदम आस्था विश्वास लाग्छ, किनभने सत्यको बाटो हिँड्दाखेरि राम्रो लाग्थ्यो। त्यसपछिबाट त्यहाँ गएर मैले केही ऋण पाएँ। केही ऋण पाइसकेपछि मैले चाहिँ अब मसँग अदालत जाने साथी नभएको कारणले गर्दाखेरि मेरो बाबु अचानक आज जस्तो पैसा मैले 50,000 ठिक पारेँ, भोलिपल्ट मेरो बाबु चिकित्सा बिमारी भयो। चिकित्सा बिमारी भइसकेपछि चाहिँ म चण्डेश्वरी मन्दिर जाँदाखेरिको अवस्थामा चण्डेश्वरी चारटोबाट भैरव मन्दिर अगाडि उहाँको आश्रम थियो। आश्रम भइसकेपछि उहाँले चाहिँ मलाई मेरो बाबुलाई त्यतिखेर विश्वास दिलाउनलाई म उपचार गरिदिन्छु भन्नुभयो। उपचार गर्नुभयो। मैले ल्याएको ऋणमा मैले उहाँलाई पैसा छ भन्ने त भनेको थिइनँ, तर उहाँ त एकदमै धेरै जान्ने माता हुनुहुँदो रहेछ। उहाँले सबै कुरो थाहा पाउनुभयो। सबै कुरो थाहा पाउँदा नि उहाँले विश्वास दिलाउनलाई मसँग भेटी केही लिनु भएन। नलिसकेको पछि उहाँले मेरो बच्चालाई झारफुक गरिदिनु भयो। झारफुक गरिदिएपछि केही प्रसाद दिनुभयो बच्चालाई। अनि मैले भने मलाई चाहिँ भगवान्लाई धुपबत्ती गर्नुपर्छ, पैसा लिनु भन्दाखेरि पर्दैन, तपाईँ पीडित हो भन्नुभयो। आज देखाउनु भयो। देखाउनु भएको साथसाथै बेलुका पनि फुक्न बोलाउनु भयो। बेलुका फुक्न जाँदाखेरि तारा तामाङ, सिन्धुपाल्चोक तारा तामाङ 35 वर्ष।
को माता नाम, माताको नाम पनि बोलाउनु।
अनि त्यसपछिबाट उहाँले भन्नुभयो तपाईँलाई त साँच्चीकै भगवान् छ, तपाईँको सबै काम सफल हुन्छ भन्नुभयो। त्यसपछि म अचानक कामे पछि के बोली कसो पनि थाहा भएन। उहाँहरूलाई मैले पटक पटक बारम्बार भन्दा आएको थिएँ मेरो भिडियोहरू चाहिँ नलिनु होला, भोलि साँचो भगवान्को त नाम यदि छ भने म बाजागाजा सहित आउँछु, मैले भएकोले राखेको छु। होइन यदि कुनैमा त्यस्तो केही छ अथवा मेरो ब्लड प्रेसर लो छ र डिप्रेसनको औषधि खान्छु त्यसको लागि हो भनेदेखि म उपचार गर्न प्रति जान्छु भन्दाखेरि उहाँलाई मैले यसरी नै हात जोडेको थिएँ। जोड्दाखेरि उहाँले चाहिँ तपाईँ साँच्चीकै चण्डेश्वरी भगवती माता हुनुहुन्छ, म सबै कुरो उद्धार गरिदिन्छु भन्नुभयो। अनि मलाई झन् धेरै ठुलो हौसला बढ्यो, किनकि समाजमा अब बोक्सीको आरोप लागेको अब माता छु भनेपछि त केही गर्नु त पाइएँ मैले। म धेरै रमाएँ। त्यसपछिबाट कोठामा आएँ। कोठामा आइसकेपछि मलाई भोलिपल्ट चाहिँ जिल्लामा जानु छ। मलाई बच्चाप्रति त्यति माया भएन। नभइसक्यो फेरि चण्डेश्वरीकै नुहाइधुवाइ गरेँ आएँ। मलाई किनभने अलिकति नुहाइधुवाइ चोखनी त पूजा आजा मलाई गर्नुपर्ने थियो। त्यसपछिबाट उहाँले मलाई केही पर्छ सुन्तला दिनुभयो। मलाई अति नै मनपर्छ सुन्तला खाने, म खाँदा मनपर्ने मलाई। त्यसपछिबाट उहाँले त्यो दिनुभयो। त्यो दिएपछि म एकदम रमाउँदै खाएँ। खाइसकेपछि मलाई कस्तो के माताको मात्रै जस्तै उहाँले चाहिँ ड्रेस लाउनु भएको छ, मैले लगाएको जस्तै रातो पहेँलो अति लाउने, ओमकार लेखेको शिव भगवान्को अगाडि सल बेर्ने। त्यसपछिबाट मैले नमस्ते गरेँ। अनि मलाई प्रसाद खान पाउँदा काम नपाउँदाखेरि साँच्चीकै भगवान् चाहिँ माता उतार्छु उहाँले भन्नु भइसकेपछि मलाई धेरै कुरामा हौसला लाग्यो। त्यसपछिबाट हामी धुलिखेल गयौँ, अदालतमा गयौँ। अदालत गइसकेपछि घर पक्षको मान्छे आउनुभयो। केही कुरा मलाई सपनामा भगवान्ले दिनुहुन्थ्यो। अनि त्यसपछिबाट त्यहाँ केही छलकपट देखियो। छलकपट देख्दाखेरि मैले भने हेर्नु म एउटा पीडित मान्छे हो, बोक्सीको आरोपमा घरबाट निक्लिएको, मैले विभिन्न दुःख कष्ट खाएर चाहिँ मेरो बालबच्चा पढाउने एउटा मेरो इच्छा हरेक सपना छ, मसँग त नढाल्नु होला है दाइ भने मैले। अनि भनेपछि हो तिमी साँच्चीकै हो, मातापिताको मलाई पनि विश्वास लाग्छ, म तिमी एउटा पीडित मान्छेलाई त्यस्तो गर्दिनँ भन्नुभयो दाइले। दाइले त्यस भन्नुभएपछि ल भन्यौँ। हाम्रो यस्तो विवाद हुँदा हुँदा ब्याङ्कमा चाहिँ मेरो लक्ष्मी ब्याङ्कको र सिद्धार्थ ब्याङ्कको खाता छ, म कृषिबाट फ्रीमा बनेको र सिद्धार्थ ब्याङ्कमा चाहिँ केही मैले आर्थिक हैसियत कमी कमजोरी भएपछि चाहिँ मैले चाहिँ केही त्यो रातको पैसा मेरो बालबच्चालाई पढाउने सहयोगको लागिमा बनेको खाता थियो। मलाई एकदमै विश्वास लाग्थ्यो, उहाँले पनि माया दया गर्नुहुन्थ्यो। म सत्यताको बाटो कहिले पनि अपमान गर्न चाहदिनँ थिएँ। त्यस हुँदा हुँदै बेलुका हाम्रो भयो, बेलुका समय भयो। बेलुका समय भएपछि 6 लाख रुपियाँ पैसा मेरो हातमा पऱ्यो। मसँग साथी माता तारा तामाङ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा कालो कालो ब्याग बोक्नु भएको थियो। उहाँले प्रायः जस्तो पहेँलो गर्ने मास्क लाएर कालो मास्क लाएर मुख छोप्नुहुन्थ्यो। अनि त्यसपछिबाट जेठाजहरू घर पक्ष सबै हेर्नु, फेरि त्यहाँ घर पक्षबाट विवाद निक्ल्यो। विवाद निक्लिसकेपछि मातालाई थाहा थियो म जिती छु, घमण्डी छु, म कुनैको अपमान अवहेलना गरेर सहन सक्दिनँ, किनभने मैले दुःख पीडा सबै मैले छातीमा लेखिरहेको छु, पढ्नु लिएर नजाने पनि। त्यसपछिबाट मातालाई पनि थाहा थियो। अनि जेठाजहरूले मलाई पैसाको लागि बच्चा लाउँछु भनेर मैले लान दिइनँ। यसो गर्दा गर्दै हामी त्यसबाट छुट्यौँ। दाईहरू गाउँ जानुभयो, माता र म सँगै गाडीमा आयौँ। आइसकेपछि उहाँले मेरो समीर परियार छोरालाई, बाबु मैले आज मुद्दा जितेर ल्याएँ, मैले मुद्दा जितेर ल्याएँ, मलाई हिसाब आउँदैन भनेपछि त्यो पैसा गर्दा नि मैले त्यति हिसाब नआएपछि बाबुले गन्यो 5 लाखमा 6 लाखमा 1 लाख मैले बाबुले राखेँ, 5 लाखको पैसा बाबुले सिरानी मुनि राखेर बाबु सुत्यो। हेर्नुहोस्, त्यसो हुँदा हुँदाखेरि मैले भने बाबु ल ठिक छ, अब म त बिहान उठेर यताउति सबै काम गर्नुपर्छ बाबु, म ज्याला मेला गर्न जान्थेँ त्यतिखेर पनि। अनि बाबुलाई मैले भनिसकेँ बाबु चाहिँ 9 बजी स्कुल जान्छ, अनि मलाई कतिखेर 10 बज्ला ब्याङ्कमा गएर त्यो पैसा राखाउन जस्तो भयो। म यता तारा तामाङले मलाई फोन गरिरहनु भएको छ, मलाई म एकदम धेरै माया लाग्ने रे, म लक्ष्मी वर्गको छु, मलाई फोन गरेर उहाँलाई मेरो मुख हेरेर मलाई भन्नुभयो। म त साँच्चीकै नै धेरै माथि पुगेँ, किनभने अब पैसा पनि पायो होइन, उहाँले महालक्ष्मी मान्नुभयो, म त धेरै नै एकदम खुसी भएँ नि त। अब घरबाट बोक्सीकारमा आएको त्यति मान पाउनु त म त धेरै माथि पुगेँ। त्यसपछिबाट मैले गएर उहाँको आँखा छलेर मैले गएर ब्याङ्कमा पैसा राखिसकेको थिएँ। हेर्नुहोस्, राखिसकेपछि म्यामहरूले भन्नुभयो सङ्गीता परियारले आज यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने, म्याम मैले हजुरहरूलाई त भनेको नै थिएँ नि, म सत्यको जित गर्छु, यो पैसा ल्याएर के गर्छु भन्नु।
अब तपाईँ ब्याङ्कमा राखेको पैसा चाहिँ तपाईँको मुद्दा जितेर ल्याएको त्यो पैसा चाहिँ त्यो तारा भन्ने नामले उहाँले कसरी लिनुभयो तपाईँले ब्याङ्कमा राखेको?
हजुर, तारा तामाङ। अनि मैले